नमस्कार, आज म तपाईहरुलाई एकदमै लेटेस्ट इन्टरभ्यू, एकदमै सुन्दर परिवार जो मेडिकल होल्ड भएर भर्खरै भिजा ग्रान्ट गर्नुभएको छ, चारजनाको परिवारको एकदमै मिठो कुराकानी, भिजा पाउनुभएको आफ्नो अनुभव उहाँहरूसँग छ, जुन बारेमा हामी आज कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर नमस्कार। मेरो नाम चाहिँ रामप्रसाद चपाई र मेरो थायी ठेगाना फलेवास नगरपालिका कुर्गामा चाहिँ पर्छ र हाल भरतपुर महानगरपालिका वार्ड नम्बर 8 गौरीगञ्जमा चाहिँ बसाइ छ।
नमस्ते, मेरो नाम कविता पौडेल चपाई।
मेरो चाहिँ चारजनाको चाहिँ फ्यामिली हो र मेन चाहिँ एप्लिकेन्ट चाहिँ म हो र मेरो दुईवटा बच्चाहरू छन्। ठुलो चाहिँ बाबु छ अनि सानो नानी, र बाबु अहिले 11 वर्षको भयो र नानी चाहिँ 6 वर्षको छ। बाबुको नाम ऋतिक चपाई र नानीको नाम रश्मि चपाई।
तपाईँहरूको जुन परिवार हुनुहुन्छ चारजना, तपाईँहरूमा एप्लिकेन्ट को हुनुहुन्छ?
हजुर हजुर। एप्लिकेन्ट म हो।
तपाईँले डिभी कतिौँ पटकमा भर्दाखेरि परेको?
मैले फर्स्ट टाइम फर्स्ट चाहिँ मैले त्यो 3-4 वर्ष अगाडि चाहिँ भरेको थिएँ, यो अहिले पर्नुभन्दा अगाडि।
ओके,
अनि त्यस पछाडि चाहिँ अहिले जुन 2024मा चाहिँ भरेको, अब सेकेन्ड टाइम।
यो भनेपछि हजुरको सेकेन्ड टाइम हो।
हजुर
ओके, म्याडमले यहाँभन्दा अगाडि कहिले भर्नुभएको थियो?
मैले भरेको थिइनँ,
यो नै पहिलोचोटि हो।
हजुर।
पहिलोचोटि।
तपाईँलाई डिभी पढ्दाखेरि कस्तो फिल भयो?
डिभी पढ्दा पनि कस्तो भने सर, मैले त्यो रिजल्ट आउट भएको कुरा पनि मैले चाहिँ लगभग 3-4 दिन पछाडि मात्र चाहिँ थाहा पाएको। पछि बेलुका चाहिँ 7-8 बजेको समय हुँदो, त्यो टाइममा चाहिँ यसो मोबाइल हेरेको अनि डिभीको नतिजा आएको भनेर चाहिँ हेरिसकेपछि अनि हेरौँ न अब नतिजा कस्तो हुँदो रहेछ भनेर अनि मैले चाहिँ त्यो हेरेँ। हेर्दाखेरि चाहिँ त्यो मैले चाहिँ नसोचेको चाहिँ भयो सर। त्यहाँ अब डिजेको रिजल्ट चाहिँ आयो। म छुट्टै थिएँ सर, ऱ्यान्डमली सिलेक्टेड भनेर चाहिँ आइसकेपछि अब त्यो बेलामा एकदम चाहिँ खुसी भएँ सर, एकदम आनन्द पनि लाग्यो अनि कस्तो नसोचेको जस्तो कि त्यस्तो चाहिँ।
टाढा। ओके, त्यही दिनमा म्याडमहरूलाई जानकारी गराउनु भयो कि तपाईँ
त्यही बेला नै मैले चाहिँ सबैलाई जानकारी गराएँ, मेरो दिदीहरू दाईहरू अनि घरमा म्याडम।
याद छ तपाईँ चाहिँ बसाइ चाहिँ चितवन जहाँ डिभीको रिजल्ट हेर्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म त्यो बेलामा चाहिँ म 12मा थिएँ।
बाह्र जिल्ला।
हजुर,
ओके, जुन कामको सिलसिलामा उता जानुभयो।
कामको सिलसिलामा। हजुर
तपाईँ चितवनमा जुन घरमा बस्नुहुन्छ त्यहाँ चाहिँ निरन्तर डिभी परिरहेको छ भन्ने सुनेका छौँ, त्यो खास के हो वास्तविकता?
हजुर। होइन सर, यो चितवनमा होइन, म पहिला चाहिँ बागलुङमा बस्दाखेरिको घर हो सर। अब यहाँ चितवनमा पनि जुन म घरमा बस्छु उहाँ पनि जुन आमाको चाहिँ छोरा हुनुहुन्छ उहाँ पनि डिबी होल्डरै हो। अब उहाँ पनि डिबी पढेर चाहिँ युएसए हुनुहुन्छ। र मैले चाहिँ जुन यसभन्दा अगाडि चाहिँ मैले जहाँ काम गर्थेँ बागलुङमा, बागलुङ जिल्लाको जुन ठाउँमा काम गर्थेँ र जुन घरमा चाहिँ बस्थेँ, म त्यो घरको चाहिँ तिनजनालाई चाहिँ मसँग चाहिँ तिनजनालाई चाहिँ डिबी परेको छ त्यसमा।
ए ओके, त्यहाँभन्दा अगाडि पनि कन्टिन्यू परिरहेको उहाँलाई, त्यसपछि नि पऱ्यो
हजुर हजुर। उहाँको चाहिँ जहाँ म बस्थेँ उहाँ चाहिँ त्यहाँको प्रभुको घरमा चाहिँ म बस्थेँ। अनि उहाँको चाहिँ छोरी पहिला नै अब डिबी परेर चाहिँ युएस गइसक्नु भएको रहेछ। अनि त्यसपछि उहाँ चाहिँ हेड सरले हाम्रो चाहिँ जुन प्र सरले पनि भर्नुभएको रहेछ। अनि उहाँको पनि चाहिँ भएर त्यो डिबीको चाहिँ रिजल्ट आयो अनि उहाँको पनि पऱ्यो। परिसकेपछि नि उहाँको चाहिँ छोराले मलाई चाहिँ अब हाम्रो घर यस्तो चाहिँ लक्षणको घर छ, अब सर एकचोटि चाहिँ भर्नु न, डिबी पर्न पनि सक्छ भनेर चाहिँ उहाँले भनेको हुँदाखेरि अनि मैले खासै त्यति मैले चाहिँ त्यो चेष्टा दिएको थिइनँ, अब डिबी पर्छ कि पर्दैन।
भनेपछि
मैले चाहिँ त्यो डिबी भरेँ। मैले चाहिँ डिबी भर्दाखेरि मोबाइलबाट चाहिँ भरेको, जुन यही मोबाइलबाट चाहिँ मैले भरेको।
आफैले तपाईँ यही मोबाइलबाटै भर्नु, चार्जर आफैले भर्नु,
हजुर, यही मोबाइलबाट चाहिँ, हजुर यहीबाट भरेको। तर यसमा चाहिँ यो मोबाइलबाट चाहिँ भर्दाखेरि अलिकति चाहिँ समस्या केमा देखिँदो रहेछ भने त्यो फोटो चाहिँ एडिटहरू चाहिँ गर्नको लागि अलिक चाहिँ जटिल हुँदो रहेछ। अब हामीले चाहिँ अन्य अब ल्यापटपहरूबाट अथवा कम्प्युटरबाट चाहिँ गर्दाखेरि अलिक सहज हुन्छ, तर अब मोबाइलबाट चाहिँ भर्दाखेरि अलिकति त्यो जुन आईहरू चाहिँ मिलाउनुको लागि अनि इयरहरू यताउति चाहिँ फेसहरू चाहिँ सबै एङ्गलहरू चाहिँ मिलाउनुको लागि त्यो चाहिँ समस्या पर्ने रहेछ।
एङ्गलहरू मिलाउनु, जस आफैले मिलाएर भर्नुभयो,
अरू चाहिँ विवरण भर्नुको लागि सहज हुन्छ, तर त्यो फोटोको लागि चाहिँ अलिकति गाह्रो, अलिक केयर गर्नुपर्छ।
केयरफुल हुनुपर्छ। तपाईँहरू चारजनाको परिवार होइन, इन्टरभ्यू चाहिँ फरक फरक भयो होइन, दुई पटक भयो त्यही चारजना मात्रै पनि।
हजुर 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 हजुर
मलाई जानकारी आएअनुसार तपाईँको मेडिकल होल्ड भएको भएर के भएको थियो खासमा तपाईँको?
हजुर। एकजना चाहिँ मेडिकलको लागि चाहिँ गयौँ। अनि गइसकेपछि त्यहाँ अब मेडिकल चाहिँ गरियो। मेडिकल गरिसकेपछि मेरो म्याडमको त्यो एक्सरेको क्रममा त्यो छातीमा चाहिँ दाग छ, अब यो दागलाई चाहिँ त्यो दागको चाहिँ छातीको चाहिँ त्यो कल्चर गर्नुपर्छ, अब यसको लागि चाहिँ 2 महिना चाहिँ टाइम लाग्छ, त्यसको रिजल्ट आउनुको लागि चाहिँ 58 दिन टाइम लाग्छ भनेर चाहिँ भन्नु।
सुरुमा तपाईँको जुन इन्टरभ्यू तोकिएको थियो नेसनल भिजा सेन्टरबाट जुन एमएससीमा आएको थियो, त्यही नै इन्टरभ्यू डेटमा तपाईँ एप्लिकेन्ट भएर म्याडमको मेडिकल होल्ड भए पनि तपाईँको र दुईजना बच्चाहरूको चाहिँ इन्टरभ्यू सेम डे भयो भने म्याडमको चाहिँ सर अनि लगभग त्यसपछि कति दिनपछि उहाँको चाहिँ इन्टरभ्यू डेट भयो र कसरी इन्टरभ्यू डेट लिनुभयो,
हजुर हजुर बच्चाहरूको भयो। हजुर भयो, होल्ड। हजुर। अब त्यो इन्टरभ्यू जस्तै अब मेडिकल चाहिँ त्यो रिपोर्ट आउनको लागि 58 दिन भनेको थियो, तर चाहिँ अब 58 दिन भने पनि लगभग 10-12 दिन जस्तो चाहिँ त्यो पछाडि चाहिँ डेट चाहिँ धकेलियो त्यो रिपोर्टको लागि चाहिँ।
के कारण होला, केही थाहा छ?
अब मैले यहाँबाट चाहिँ त्यहाँ आइओएमलाई पनि फोन गरेँ, फोन गर्दा पनि त्यो रिपोर्ट आइसकेको छैन भनेर चाहिँ त्यो जानकारी पाएँ।
होइन। अनि हामी यहाँ रिपोर्ट आइसकेपछि तपाईँलाई हामीले यहीँबाट चाहिँ कल ब्याक गर्छौँ भनेर चाहिँ भनिसकेपछि अनि मलाई त्यस्तो चाहिँ समस्या केही रहेन। र त अब जो कोही पनि यदि चाहिँ अब अपोइन्टमेन्ट चाहिँ अब मेडिकल चाहिँ भएर 58 दिनमै आउँछ भन्ने छैन, अब 10-12 दिन चाहिँ पछाडि पनि जान सक्छ। अब अरू कोही अब त्यस्तो चाहिँ डिबीको लागि चाहिँ जो मेडिकल गर्दै हुनुहुन्छ उहाँहरू पनि अब त्यस्तो चाहिँ केसमा पर्नु भएको छ भने कृपया चाहिँ नआत्तिनु होला। त्यो 2-4 दिन पछाडि भए पनि तपाईँलाई चाहिँ त्यो मेडिकलको चाहिँ रिपोर्ट आइपुग्छ।
भनेपछि जुन मेडिकल लगभग मानौँ न 60 दिन जति भयो तपाईँलाई ओके भयो भनेपछि वा अझै 65 दिनमा कति दिनमा आएपछि त्यसको कति दिनमा तपाईँको इन्टरभ्यू भयो?
हजुर हजुर त्यही 8-10 दिन 10-15 दिनको ग्यापमा चाहिँ भयो।
मात्रै 10-15 दिनको ग्यापमा इन्टरभ्यू भइहाल्यो।
हजुर हजुर
त्यो इन्टरभ्यू डेट जुन लिनुभयो नि पछिको म्याडमको मेडिकल पास आउट भएपछि त्यति बेला तपाईँलाई एम्बेसीमा तपाईँले पोर्टल बनाएर जुन इमेल गर्नुभयो, ओके, अनलाइन पोर्टल बनाएर इमेल गर्नुभयो र त्यसपछि जुन एम्बेसीबाट इमेल गरेर तपाईँले डेट लिनुभयो कि तपाईँलाई वहीँबाट डाइरेक्ट फोन आयो?
हजुर हजुर हजुर। यहाँबाट हामीले चाहिँ जस्तै पहिला चाहिँ त्यो पोर्टल मार्फत चाहिँ एम्बेसीबाटै तपाईँको यो दिन चाहिँ इन्टरभ्यू छ भनेर चाहिँ त्यो फोन पनि आयो, कल पनि आयो, अनि पछाडि चाहिँ मेल पनि आएको थियो।
ओके, डकुमेन्ट बुझाउनु भयो, तपाईँहरू तिनजनाले छुट्टै इन्टरभ्यू दिनुभयो, डकुमेन्ट बुझाउनु भयो, म्याडमले छुट्टै बुझाउनु भयो, त्यो बाटोमा हामी क्लियर गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
त्यति बेला इन्टरभ्यू दिइसकेपछि तपाईँहरूले अनलाइन फर्म भर्नुभयो, तिनजनाको छुट्टै भर्नुभयो, म्याडमको छुट्टै भर्नुभयो।
हजुर म्याडमको छुट्टै।
ओके, तपाईँको तिनजनाले इन्टरभ्यूमा डकुमेन्ट बुझाउँदै गर्दाखेरि के कस्ता डकुमेन्ट बुझाउनु भयो? त्यति बेला म्याडमको डकुमेन्ट हाल्नुभयो कि हाल्नुभयो?
तिनजनाको म्याडमको डकुमेन्ट चाहिँ कुनै पनि त्यो आवश्यक पर्दैन। त्यो मेडिकल अब त्यो होल्ड भइसकेपछि जो जो चाहिँ इन्टरभ्यू दिने हो उसको चाहिँ जेन्युन डकुमेन्ट पुग्यो भए चाहिँ पुग्छ। र त्यसमा पनि अब खास गरेर चाहिँ अब पासपोर्टहरू, अनि त्यसपछि गएर अब यो पुलिस रिपोर्टहरू, अनि त्यसपछि बर्थ सर्टिफिकेट, अनि म्यारिज सर्टिफिकेट र मेरा चाहिँ अब क्यारेक्टर चाहिँ सर्टिफिकेट, मार्कसिटहरू त्यो चाहिँ पेस गरेको छ।
म्यारेज
ओके, भनेपछि तपाईँको जन्मदर्ता, पुलिस रिपोर्ट अनि एसएलसी र इन्टरको मार्कसिट, ओके, अनि बच्चाको जन्मदर्ता अनि 2x2 photo र पासपोर्ट हाल्नुभयो तपाईँले।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यहाँ विवाह दर्ता पक्कै भयो।
अभिवादन छ।
म्याडमको डकुमेन्ट बुझाउँदै गर्दाखेरि विवाह दर्ता चाहियो कि चाहिएन?
मेरो चाहियो।
तपाईँकोमा पनि चाहियो, सरकोमा पनि हाल्नु भएको थियो।
मेरो
ओके, र म्याडमको त पछि एक्लै जानुभयो इन्टरभ्यू दिन होइन, मेडिकल होल्ड भएको कारणले।
हजुर
तपाईँ त्यति बेला सरको वा बच्चाको कुनै डकुमेन्ट चाहियो कि चाहिएन?
हजुर, उनीहरूको कसैको पनि चाहिएन, मेरो मात्रै।
तपाईँको के के लानुभयो?
बर्थ सर्टिफिकेट लगाएँ अनि म्यारेज सर्टिफिकेट लगाएँ, अनि त्यहाँबाट
police report
Police report, 2x2 photo र पासपोर्ट।
police report, 2x2को फोटो, पासपोर्ट।
अनि अमेरिकाको स्पोन्सरको डकुमेन्ट पुनः लानु परेको परेन तपाईँले?
लिएर
परेन मैले,
सरहरूले बुझाइसक्नु भएको भएपछि परेन,
त गएको थियो, लिएर चाहिँ गएको थियो।
परेन,
अब मैले चाहिँ welcome letter र त्यो ट्याक्स फाइलहरू चाहिँ दिएर चाहिँ पठाएको थिएँ, तर चाहिँ त्यो आवश्यक पर्ने रहेछ,
तर परेन।
फिर्ता पऱ्यो।
फिर्ता पठाएको।
अनि तपाईँको जुन रकम बुझाउने क्रममा तपाईँको तिनजना इन्टरभ्यूमा एटेन्ड हुँदै हुनुहुन्थ्यो, तपाईँहरू जुन बच्चाहरूसहित, तपाईँको तिनैजनाको मात्रै तिर्नुभयो कि म्याडमको सहित तिर्नु भएको थियो?
हजुर हजुर होइन, तिनजनाको छुट्टै, तिनजनाको मात्र अगाडि हामीले चाहिँ तिनजनाको, म्याडमको छुट्टै।
तिनजनाको छुट्टै तिर्नुभयो, म्याडमको पाला पनि म्याडमले छुट्टै तिर्नुभयो।
छुट्टै
हजुर
तपाईँले जुन इन्टरभ्यूमा फी तिर्नुहुन्छ एकजनाको $330 अमेरिकन डलर, नेपाली अहिलेको हालको चलन चल्तीको मूल्य एमबिसीबाट तोकेको 140को दर, ओके, त्यो 46,200 हुन आउँछ।
हजुर हजुर डलर पऱ्यो। हजुर हजुर हजुर।
त्यो पैसा इन्टु 3 गरेर तिर्नुभयो तपाईँ।
पनि पैसा चाहिँ हामीले जस्तै नेपाली नोटहरू अलिकति सफा र नयाँ नोट चाहिँ हुनुपर्ने रहेछ। अब त्यहाँ चाहिँ लगेर चाहिँ त्यो एक्सेप्टै नगर्ने, त्यो नोटहरू चाहिँ एक्सेप्ट नगर्ने, अनि त्यो अर्को चाहिँ नयाँ नोट लिएर चाहिँ आउनुहोस् भनेर चाहिँ पठाउने रहेछ। अब त्यो पठाउँदा पनि बाहिरबाट चाहिँ चेन्ज गरेर चाहिँ लिएर आउन पनि अलिकति गाह्रै। अब त्यो पैसा लिएर जाँदाखेरि अलिकति नयाँ नोटहरू, सफा नोटहरू चाहिँ लिएर जानु होला।
इन्टरभ्यू हुनको लागि चाहिँ जुन पैसा रकम लैन्छ हामीले, त्यो पैसा सफा नतिरेको सकेसम्म होइन, क्लियर,
पैसालाई हजुर सफा र नकेरेको हजुर
क्लियर।
थोत्रा पुराना झुत्रा हुन भएन, त्यो चाहिँ ओके।
झुत्रा पैसाहरू चाहिँ त्यहाँ चल्दैन, त्यो मेसिनले चाहिँ फालिदिँदो रहेछ त्यहाँ। त्यो हुँदाखेरि समस्या पर्दो रहेछ।
तपाईँले त्यस्तो फिल भयो?
मलाई पनि त्यस्तै भएको थियो। 8-10 वटा चाहिँ त्यो पैसाहरू चाहिँ त्यस्तै चाहिँ त्यो मेसिनले दिएन, नलिसकेपछि मैले एक्स्ट्रा पैसाहरू चाहिँ अरू पनि लिएर गएको थिएँ। अनि त्यो हुँदाखेरि त्यसलाई चाहिँ चेन्ज गर्दै अनि त्यसरी चाहिँ मैले चाहिँ त्यो फी तिरेको
तपाईँको तिनजना इन्टरभ्यूमा हुनुहुन्थ्यो होइन, कस्ता प्रश्नहरू सोधे? नेपालीले के सोध्नुभयो जसले डकुमेन्ट मिलाउनुहुन्थ्यो र फरेनरले के सोध्नु?
थिएँ। नेपालीले चाहिँ अब तपाईँहरूको चाहिँ डकुमेन्ट ल्याउनुहोस्, अब यसरी चाहिँ मिलाउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ त्यो डकुमेन्ट मिलाउने काम मात्र चाहिँ त्यो उहाँले चाहिँ यो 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 डकुमेन्ट, यो पछि यो डकुमेन्ट ओरिजिनल यो डकुमेन्ट यसरी राख्नुहोस्, अनि त्यसपछि त्यसको कपी चाहिँ यसरी राख्नुहोस् भनेर त्यही मात्र चाहिँ त्यहाँ तिनै कुराहरू मात्र चाहिँ सोध्नुभयो। अनि त्यसपछि हामी भित्र चाहिँ गयौँ। अनि भित्र गइसकेपछि त्यहाँ जुन इन्टरभ्यू चार्ज बुझाउने ठाउँमा गएर चाहिँ काउन्टरमा गएर चाहिँ त्यो इन्टरभ्यू चार्ज चाहिँ बुझाइयो। फिङ्गर प्रिन्ट चाहिँ दिनुपर्ने रहेछ। अनि त्यो फिङ्गर प्रिन्ट दिइसकेपछि अनि फेरि अर्को चाहिँ रुममा गएर हामीले चाहिँ अब इन्टरभ्यू दियौँ। र म र दुईवटा बच्चा थिए र म बिचमा थिएँ। त्यहाँ गइसकेपछि अब इन्टरभ्यू लिने क्रममा चाहिँ भाषा चाहिँ छनौट गर्ने भन्ने कुरा चाहिँ सुनेको थिएँ, तर चाहिँ त्यहाँ मलाई कुनै किसिमको भाषा छनौट गर्नु भनेर चाहिँ लगाइएन र भित्रबाट चाहिँ तपाईँको त्यो इन्टरभ्यू चाहिँ नेपालीमै सोधियो। र सोध्ने क्रममा चाहिँ अब मलाई मात्र चाहिँ त्यो इन्टरभ्यूमा चाहिँ प्रश्नहरू सोधियो। साइडमा बच्चा थिए, बच्चाहरूलाई चाहिँ कुनै किसिमको सँगै सँगै थिए, तर बच्चाहरूलाई चाहिँ केही पनि सोधेन।
साइड भन्नाले तपाईँ सँगै राख्नु भएको थियो, के कस्ता प्रश्न सोध्नुभयो तपाईँ?
तपाईँको नाम यो हो भनेर चाहिँ सोध्नुभयो। खास गरेर चाहिँ उहाँले नै त्यो यो हो, यो हो कि होइन भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो होइन।
उहाँले राम्रो
अनि त्यसपछि मेरो चाहिँ जुन जब गर्ने ठाउँहरू होइन, अनि कुनमा चाहिँ केमा चाहिँ जब गर्नुहुन्छ, अनि कुन स्कुलमा चाहिँ गर्नुहुन्छ, अनि त्यो कुराहरू पनि उहाँले चाहिँ सोध्नुभयो। अनि त्यसपछि स्पोन्सरको बारेमा चाहिँ थोरै कुराहरू चाहिँ स्पोन्सरबाट बारेमा चाहिँ सोध्नुभयो र म्याक्सिममलाई धेरैलाई चाहिँ स्पोन्सरको बारेमा त्यो अनिवार्य रूपमा चाहिँ सोध्नु हुँदो रहेछ।
स्पोन्सरको बारेमा के कस्ता प्रश्न?
त्यहाँ स्पोन्सर कहाँ बस्नुहुन्छ होइन, अब उहाँको चाहिँ जब के हो खास मुख्य रूपमा चाहिँ त्यही नै नाम अनि त्यसपछि गएर उहाँको चाहिँ सर्भिस अब केमा काम गर्नुहुन्छ अनि कहाँ बस्नुहुन्छ त्यो बारेमा
तपाईँले विदेश जानुभएको बारेमा वा बच्चाहरूको जन्ममिति, विवाह मितिका कुराहरू केही कुरा?
होइन, त्यो केही पनि सोध्नु भएन। अब त्यहाँ चाहिँ खास गरेर चाहिँ त्यो मर्डर केस छ कि छैन भनेर चाहिँ सोध्नु भएको थियो। कुनै मर्डर केसमा पर्नु भएको छ भनेर चाहिँ सोध्नु भएको थियो।
जस्तो पुलिस केस केही भएको छ भने,
पुलिस केसमा केही भएको छ भनेर सोध्नु भएको थियो। छैन, त्यस्तो केही छैन भने।
अमेरिकाबाट के काम गर्ने केही कुरा?
के काम गर्ने त मैले चाहिँ के काम गर्नुहुन्छ भनेर त्यस्तै सुइटेबल जब चाहिँ अब आफूलाई चाहिँ मनपर्ने जब अथवा चाहिँ सुइटेबल आफूलाई जे हुन्छ त्यो सुइटेबल जब चाहिँ गर्छु भनेर चाहिँ भने। र मेरो चाहिँ इन्टरभ्यू लगभग लगभग त्यही 5-6 मिनट जति चाहिँ लिनुभएको थियो।
अनि म्याडमलाई के के सोधाइ भयो?
मलाई चाहिँ गएपछि उतैबाट क्वेसन एन्सर जस्तै सोधिदिनु भयो। हजुरको 3 जनाको भइसक्यो रहेछ इन्टरभ्यू भनेर सोध्नुभयो। हजुर भइसक्यो भने। अनि त्यहाँपछि के के सोध्नुभयो, अनि त्यहाँबाट हजुर कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट हजुरको विवाह पहिलो हो भन्नुभयो, हजुर पहिल्यै हो भने, अनि ओके भन्नुभयो।
विवाहको बारेमा पनि सोध्नु हुँदो रहेछ, त्यो फर्स्ट चाहिँ म्यारिज हो कि भनेर त्यसरी चाहिँ, अनि एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो, अनि त्यो पनि चाहिँ सोध्नु हुँदो रहेछ।
अनि त्यहाँबाट अनि अमेरिकामा हजुर को हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट दाई हुनुहुन्छ भन्नु।
जुन अब सरको बच्चाहरूको यता भिसा भइसकेको छ, अन्य साथीहरूको पनि भइसकेको छ, तपाईँको चाहिँ पछाडि हुँदै गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
मेरो नआउने हो कि भन्ने डर लागिराखेको थियो मनमा।
तपाईँ जस्तै मेडिकल होल्ड हुनुभएका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेडिकल होल्ड हुनुभएको साथीहरूलाई चाहिँ अब खास गरेर चाहिँ त्यो मेडिकल होल्ड राख्ने भनेको जस्तै एक्सरेको क्रममा चाहिँ छातीमा यदि दाग देखियो भने त्यो केसमा चाहिँ मेडिकल होल्डमा राख्ने रहेछ। र त्यो पनि खास गरेर चाहिँ टिबी छ कि छैन त्यो पहिचान गर्नको लागि चाहिँ राख्ने रहेछ, किनकि यो भयो भने एउटा शङ्कास्पद रूपमा चाहिँ त्यहाँ राख्ने हो। र त्यो हुँदाखेरि अब मेडिकल मेरो छातीमा दाग देखियो, अब मेडिकल होल्ड भयो, अब म चाहिँ इन्टरभ्यू दिन नपाउने भयो भनेर चाहिँ त्यो नआत्तिनु होला। र त्यो टाइम जति टाइम दिएको छ 2 महिनासम्म तपाईँले चाहिँ वेट गरेर चाहिँ बस्नु होला। ढिलो जाँदा 2-4 दिन तलमाथि चाहिँ हुन्छ, त्यो चाहिँ आत्तिनुपर्ने चाहिँ अवस्था हुँदैन त्यो मेडिकलको लागि।
तपाईँको इन्टरभ्यू कति बजी थियो?
हाम्रो इन्टरभ्यू चाहिँ 1:15 दिउँसो
तपाईँ कति घन्टा अगाडि जानुभयो?
घन्टा। हामी चाहिँ खास गरेर चाहिँ जानलाई 10 बजेभन्दा अगाडि नै पुगिसकेका थियौँ।
भनेको करिब 2 घन्टाभन्दा अगाडि नै जानु, 2-3 घन्टा अगाडि।
अनि त्यहाँभित्र चाहिँ हामीले सेक्युरिटीलाई चाहिँ भित्र जानको लागि पाउँछ कि पाउँदैन भनेर हामीले चाहिँ सोध्यौँ। अनि एकछिन वेट गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि बाहिर आएर चाहिँ हामीले चाहिँ वेट गऱ्यौँ। अनि वेट गरिसकेपछि फेरि पुनः ल भित्र जान पाउँछ कि पाउँदैन भनेको, ल जानुहोस् त नि भनेर चाहिँ उहाँले चाहिँ त्यहाँबाट पठाउनु भयो। र त्यस्तै समथिङ 11 चाहिँ बजेको थियो, 2 घन्टा अगाडि नै हामी चाहिँ भित्र प्रवेश गरेको।
भनेपछि जति बजे तोकिएको छ त्योभन्दा 1-2 घन्टा अगाडि जाँदाखेरि केही समस्या
1-2 घन्टा समस्या हुँदैन। अब त्यहाँ पनि फेरि इन्टरभ्यू कतिको इन्टरभ्यू त्यहाँभित्र लिइराखेको छ, अब इन्टरभ्यू लिनेवाला कति छन् भन्नेले पनि त्यो फरक पार्छ होला। अब त्यहाँ चाहिँ अलिक बढी चाप चाहिँ बढी भयो भने अलि चाहिँ टाइम पछाडि चाहिँ धकेलिने, अब त्यो खाली छ भने पनि अलिक अगाडिबाट पनि जान सकिने चाहिँ रहेछ।
छैन। अमेरिका कुन ठाउँमा जाँदैछ तपाईँ?
भर्जिनिया, सेन्ट्रली भर्जिनिया।
तपाईँ जस्तै साथीहरू अलिकति पछाडि केस नम्बर हुनुभएका साथीहरू हुन्छ वा इन्टरभ्यूको लागि कम तयार भएर बस्नु भएको छ, इन्टरभ्यूको लागि होइन तोकिएर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ 25का डिभी साथीहरूलाई?
हजुर, 25को डिबी विनर साथीहरूलाई नआत्तिनको लागि चाहिँ अनुरोध गर्दछु। अब तपाईँहरूको ढिलो चाँडो चाहिँ आउँछ नै, आइसकेपछि अब अहिलेसम्म पनि अब इन्टरभ्यू चाहिँ रोकिएको छैन। अब इन्टरभ्यू चाहिँ तपाईँहरूको हुन्छ र तपाईँहरूलाई चाहिँ नआत्तिनको लागि अब धैर्य भएर चाहिँ बसिदिनु होला। अब यो चाहिँ आत्तिने विषय पनि रहन्छ, अब आजको भोलि भन्ने कुरा पनि रहन्छ। अब यसलाई चाहिँ वेट गरेर चाहिँ बस्नुपर्ने हुँदाखेरि नआत्तिकन बस्नु होला, ढिलो चाँडो अब तपाईँको पनि आउँछ भन्न चाहन्छु।
जो 2026का साथीहरू हुन्छ, वैशाखमै रिजल्ट छिट्टै आउँदैछ, के भन्न चाहनुहुन्छ?
26का साथीहरूलाई पनि म एउटा चाहिँ कुरा के भन्न चाहन्छु भने, हुन त अब यो अमेरिकाको चाहिँ सिनेटमा एकजना चाहिँ सांसदले चाहिँ टिभी बन्द गर्ने भनेर चाहिँ एउटा बिल पेस गरेको भनेर चाहिँ त्यो पहिला चाहिँ न्युज चाहिँ आइराखेको थियो। तर अब त्यो पछाडिको चाहिँ पिरियडमा त्यसबारेमा चाहिँ खासै त्यति धेरै चाहिँ त्यहाँको अब राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ बोलेको पनि त्यति धेरै चाहिँ देखिएको छैन। अब इलिगल गएकोलाई त्यस्तोलाई चाहिँ डिपोर्ट गर्ने काम चाहिँ भएको भन्ने चाहिँ सुनिएको छ। अब त्यो हुँदाखेरि अहिले भर्खरै चाहिँ आत्तिहाल्नु पर्ने चाहिँ अवस्था छैन, किनकि पनि अब विधेयक चाहिँ सदनमा गइसकेपछि त्यहाँ चाहिँ छलफल हुने अनि छलफल भइसकेपछि त्यो बिल चाहिँ पास हुनको लागि पनि अलि निकै चाहिँ समय लाग्ने हुँदाखेरि सायद त्यस्तै हुन्छ होला। अब बिल गइसकेपछि पनि चाहिँ त्यो बिल पास हुनको लागि पनि त्यो टाइम लाग्ने हुन्छ। अब 2026मा जुन वैशाखमा चाहिँ अब टिभी 2026को चाहिँ रिजल्ट आउँदैछ र 2026मा जो जो चाहिँ विनर हुनुहुन्छ साथीहरू, उहाँहरूलाई चाहिँ मैले एउटा अग्रिम चाहिँ बधाई पनि दिन चाहन्छु। र अब छिटो नै अब उहाँहरू चाहिँ अमेरिका आउनुहुनेछ र सँगै चाहिँ भेटघाट हुनेछ भन्ने चाहिँ त्यो कामना पनि गर्दछु।
यहाँको विशेष समयको लागि विशेष धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद सर।